गर्नु है भन्नुभयो। नन्दीलाई साथमा लिएर पठाउनु भयो। सती यज्ञमा गइन्। गइसके पछाडि यसो हेर्ने बेलामा ठुली दिदी त्यहीँ आएकी, कान्छी दिदी त्यहीँ, फुपू त्यहीँ, माइजू त्यहीँ, ठुला बा त्यहीँ, माइला बा त्यहीँ, सबै त्यहीँ छन्। ए बाबा मलाई किन बोलाएनन् भन्दा यसो पर यसो सर अलि पर छोरी आएको देख्नुभयो। कसले त भन्दा दक्षकी पत्नीले। सर हेरिन्, ओहो छोरी आयो भनी गला लगाउन गइन्। आए आमा। बाबाले यसो हेर्ने बेलामा मुरमुरिँदै भन्न थाले, ए तँ आइस, ठिक गरिस्, तँ आइस केही भएन, त्यो भाङ खाने, त्यो धतुरो खाने, त्यो मुन्डमाला लाउने त्यो बौला त आएको छैन भनेर फेरि जान नपाउँदै आफ्नो पतिको अपमान। यज्ञमा गइसके पछाडि त ठाउँ ठाउँ पैसा चढाउँदै हिँड्नु पर्यो होइन त, पैसा चढाउन जानुपर्ने, फुल प्रसाद चढाउँदै भगवानको दर्शन गर्न जाने बेलामा उत्तर दिशातिर आफ्नो पतिको स्थान हुनुपर्ने, शिवजीको स्थान हुनुपर्ने, अह छैन। नभइसके पछाडि अत्यन्तै आश्चर्य हुनुभयो। यहाँ त हाम्रो पतिदेवको अर्थात् उत्तरतिर शिवजीको स्थान छैन त पिताजी, स्थान नराखिकन पनि शिवजी बिना पनि यज्ञ हुन्छ र भन्नुभयो, अचम्म मान्नुभयो। अनि पिताजीले भन्नुहुन्छ, ए त्यसैको अपमानको लागि मैले यज्ञ गरेको हुँ, चुप लाग त बस यहाँ, खाइछिन यसरी खा, भित्र जा, अरू कुरा नगर भन्नुभयो। अब मनमा आगो बल्न थाल्यो, चिन्ता आइलाग्यो, शरीरभित्रको ज्वाला अग्नि बनेर निस्कन थाल्यो। यताउता हेर्नुहुन्छ केही पनि छैन। बाबा ओहो, सबै देवी देवताहरूको स्थान छ तर मेरो पतिदेवको स्थान छैन। माइती भएर आफ्नै पतिको यति अपमान गर्ने मेरो पिताको छोरी हुनु म किन? हेर्दै हेर्दै जानुभयो, आफ्नो पतिलाई सम्झिँदै सम्झिँदै उत्तर दिशामा जिउँदै मान्छेको श्रद्धाञ्जली दिएपछि कस्तो हुन्छ ल सम्झनुहोस् आफैले। ज्वाइँ जीवितै छ, ससुरोले हार्दिक श्रद्धाञ्जली ज्वाइँ भनेर लेखिदियो भने के हुन्छ? त्योभन्दा अपमान होइन। स्थानमा उत्तर दिशातिर शिवजीको स्थानमा शिवजीलाई नै स्थान नदिइसके पछाडि त्यो हो कि होइन? त्यो भएर पूजा गराउने बेलामा पनि धेरै नीति पुर्याउनु पर्ने हुन्छ। कुन स्थान कसको हो, स्थान अनुसार देवतालाई स्थित गरेर बल्ल पूजन गर्नुपर्ने हुन्छ। अति दुःख हुनुभयो, धेरै चिन्तित हुनुभयो। कठै बरै यस्तो बाबुको छोरी हुनुभन्दा म नजन्मेकै हुन्थ्यो, म गर्भमै तुइएको भए हुन्थ्यो। मनभित्र धेरै धेरै चिन्ताहरू लिन थालिन्, धेरै चिन्ता, अति दुःख लाग्यो बरा। अनि मनमा धेरै चिन्ता मान्दै मान्दै ओम नमः शिवाय भनिन्, आफ्नो पतिलाई सम्झिँदै गइन् र वरिपरि घुम्न थालिन्। आफ्नो शरीर अति रिसले क्रूर भएर तेजो शक्ति तेजभरि सबै बाहिर निस्किन थाल्यो, आगो बनेर अति क्रोधित हुन पुगिन् र उत्तर दिशातर्फ गएर ओम नमः शिवाय हर हर महादेव भनेकी छिन्। आफ्नो पतिलाई सम्झेर उत्तर दिशामा गएर ढल्न पुगिन्। आफ्नो तेज शरीरमा भएको ताप शक्तिलाई नजिकै हवन गरिरहेको अग्निकुण्डमा लगेर हवन गरिदिन्। शरीरमा मैले भनिहालेँ पाँच तत्त्व हुन्छ, पृथ्वी, वायु, जल, तेज र आकाश। शरीरमा ताप छैन भने त्यो मान्छे के हुन्छ? जिउँदो लास हुन्छ है। ताप चाहिन्छ शरीरमा। सेलाएको मान्छे के हुन्छ भन्दा मरेको हुन्छ। अनि जब अब सती ढलिन्, एक्कासी लौ के भयो, मूर्छा परी भन्ने भयो। सुरुमा त थाहा भएन, कालान्तरमा हेर्दै जाँदा सतीदेवी मरिन्। ल सतीले देहत्याग गरिन्। कहीँ कहीँ आउँछ सतीदेवीले अग्निकुण्डमा हाम फालिन्, उतै जलेर नष्ट भइन्, भस्म भइन् भनेर पनि आउँछ। तर भएको चाहिँ हो चाहिँ के भन्दा शरीरभित्रको अग्नि तत्त्व, ताप तत्त्वलाई लगेर अग्निमै छोडिदिन् र आफू चाहिँ मुर्दा लास बनेर त्यो उत्तर दिशातिर गएर त्यहीँ ढलिन्, पतिलाई सम्झिँदै त्यहीँनिर। र अब के भयो, हाहाकार हुकार भयो, बर्बाद भयो। लौ सतीदेवीले आफ्नो देहत्याग गरिन् अरे भन्नुभयो, अत्यन्तै आश्चर्यचकित भयो। नन्दी धुरु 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 रुँदै गए। अब साम्ब सदाशिवजीलाई सतीसँगै आएका गणहरू र नन्दी साथमा गएर बडो आश्चर्य भयो। अब नारदजीले भन्छन्, हे प्रभु महादेव भन्दा हजुर सतीदेवीले देहत्याग गर्नुभयो, अनि त्यही गर्न आइतिस् तँलाई बौला होइन त, अर्काका घर परिवार बिगार्न जानेको अब के भन्नु, त्यही ऐन तिमी नआए भए त मेरी बुढी कहाँबाट मर्तिर, ल भइहाल्यो, हुनु थियो भयो, छोडिदियो। अब धुरु धुरु रुन थाल्नुभयो, हिजोसम्म तिमीले मलाई माया गरे कि तिमी मसँगै रहे कि, छोराले मात्र होइन, छोरीले मात्र होइन, छोराले पनि यदि पत्नीको वियोग छ भने जीवनभरि बिहे नगरेर बस्न सक्नुपर्छ क्या। हाम्रो यो मात्तेको र बिग्रेको समाज, छोरी मान्छेको श्रीमान बितिसकेपछि जीवनभरि विधवा बनेर सेतो लाएर बस्नुपर्ने, अनि श्रीमती बितेको 13 दिन नहुँदै बुढोले अर्की ल्याउनु पाउनै पर्ने, यो नीति ठिक छैन।
होइन। श्रीमतीको मृत्यु होस् या श्रीमती छोडिसके पछाडि श्रीमान पनि जीवनभरि उसैलाई सम्झेर बस्न सक्नुपर्छ। त्यसैले त अहिले नारीहरूले तैँले दुईटा गर्छस् भने मैले के खुट्टा भए जुत्ता हजार भन्न थाले नि त, है होइन? अति दुखी हुनुभयो शिवजी, धुरु धुरु रुन थाल्नुभयो। हे मेरी सती, हिजोसम्म बिहान उठ्नुहोस् है भोलेनाथ भन्ने, विभूति निधारमा लगाइदिने यति मिलेको छैन भन्ने, आज शिरमा चन्द्रमा छैन, चन्द्रमा नलाएर नहिँड्नुहोस् भन्ने, कति ख्याल गर्थ्यौ। अब जब छैन भने बल्ल माया हुन्छ फेरि। हुनन्जेलले तँलाई अलक्षिणी भन्दै गाली गर्ने बुढाबुढी दुई चार दिन पर गएपछि कहाँ छेउ सधैँभरि तँ कि तँ भन्ने बुढा फेरि अर्का घर गएको छ भने फोन गर्नेलाई अँ कहाँ छेउ भनेर तिमी भनेर बोलाएको हुन्छन् होइन त है। ओह आमा हरेर हाँस्नुभयो, परेको थियो कि त कतै कठै छैनन् बरे है त। हो त्यसरी अब हो नि आमा, हजुर हो नि, त्यसरी हो नि त है। अब जब आनन्दले सतीदेवी छैनन् भनिसके पछाडि, उनलाई सम्झिसके पछाडि हुँदासम्म हो झै झगडा पर्ने, त त म लुछा लुछ पर्ने, जब छैन भने चाहिँ बल्ल याद आउँछ मान्छेले है। कुन्नी के रे मलाई स्वर्ग चाहिँदैन चाहिँदैन भो मरेपछिको भनेर गीत आउँथ्यो नि त पहिले पहिले, वेदनाका गीत होइन। त्यो भएको हुनाले बडो झगडा परे तापनि जब श्रीमती छैन भने उसका गुणहरू सम्झिन्छ मान्छेले। अब गुण सम्झिन थाल्नुभयो, लौ न देवी तिमी कता छेउ के छेउ भन्नुभयो। धुरु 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 रुनुभएको थियो अत्यन्तै क्रोधित भएर। जब दाहिनेतिरको जटालाई पछार्नु भएको थियो शिवजीले, जटा पछार्नु भएको थियो, जटा पछार्ने बेलामा वीरभद्र अत्यन्तै आक्रोश भएर ढ्याङ वीरभद्र आउनु, हजुर महादेव भन्नुहोस् के गरौँ, मर्जी होस् भन्नुभयो वीरभद्रले। ढ्याङ्ग गर्दैन त खै। वीरभद्रले भन्नुभयो महादेव भन्नुहोस् के गरौँ भन्दा मर्जी होस् भन्नुभयो। र बाबु अत्यन्तै आपत आइलाग्यो, मेरी सतीदेवीले के गरिन्छ देह त्याग गरिन् अरे, यज्ञ विध्वंस गरेर आऊ। वीरभद्र आदि गणहरू गएर यज्ञ विध्वंस गरेर सबै यज्ञ विध्वंस गरेर आउनुभयो। त्यति मात्र होइन, शिवजी बिना यज्ञ गर्ने बाहुन त भन्नुभयो। कोही पण्डितलाई शिवजी बिना यज्ञ गर्नको लागि साथ दिएको हुनाले भृगुको के छ त भन्दा दारी छैन, पुसाको दाँत छैन, दाँत निकाल्दै तँलाई बुढो दाँत देखाइ देखाइ पुरै मन्त्र पढ्ने हाम्रो शिवजी बिना, तैँले पुरै दारी जोगी बन्ने, त्यत्तिकै धर्म नजानेर जोगी बन्ने भनेर भृगुको दारी पुसाको दाँत निकालिदिनु भयो। त्यति मात्र नभएर सबै ऋषिहरूलाई त्यसै गरेर अपमान। र दक्षको के गर्नुभयो त मान्छे भएर जीव भएर पनि चेतनशील प्राणी भएर पनि अचेत पशु जस्तो भइस, त्यो भएको हुनाले त यो धरतीमा बाँचेर कुनै अर्थ छैन भनेर त्यसको मन्टै चिँडाएर लिएर गए सबै। गइसके पछाडि अब बडो आश्चर्य भयो, साह्रै चिन्ता आइलाग्यो। लौ न बाबा के गर्नु कसो गर्नु भन्ने भयो। अब रणभूमि भनिदियो, रणभूमि भयो, श्रीमान बितेका छन्, श्रीमानको टाउको गेडिएको छ, अब के गर्नु, बडो आपद आइलाग्यो। कसलाई त भन्दा पत्नीलाई। दक्ष प्रजापतिकी बुढी अब धुरु धुरु रुन थालिन्। उनी शिवजीको पुकार गर्न थालिन्, हे भगवान गल्ती भयो गल्ती भयो, मेरा बुढाले गल्ती गरे, अपमान गरे, मैले हजुरलाई कहिले पनि केही भनेकी छैन, आज मेरो सिन्दुर खोसियो, मेरो श्रीमानबाट म वञ्चित हुन पुगेँ, मलाई माफी दिनुहोस् है, हजुर यो ठाउँमा आउनुहोस्, मलाई यो धरतीमा हजुरले अब त अर्थात् मेरो ठाउँमा आएर मलाई कृपा गर्नुहोस् भनेर धुरु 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 रुँदै आज कसले त भन्दा दक्ष प्रजापतिकी पत्नीले शिवजीको स्मरण गर्न थालिन्। हरि उनै शिवजीको, उनै शिवजीको हातमा त्रिशूल, शिरमा गङ्गा, चन्द्रमा कोटिको, उनै शिवजीको, उनै शिवजीको हातमा त्रिशूल, शिरमा गङ्गा, चन्द्रमा कोटिको,
उनै शिवजीको, उनै शिवजीको हातमा त्रिशूल शिरमा गङ्गा चन्द्रमा कोटिको।
हरि बोल। साम सदाशिव भगवानको, गोविन्द भगवानको।
उनै शिवजीको, उनै शिवजीको नाकको माला बाको छाला चन्द्रमा कोटिको। उनै शिवजीको, उनै शिवजीको नाकको माला बाको छाला चन्द्रमा कोटिको। अरे
हे राधे
नाचो अरे उनै शिवजीको, उनै शिवजीको नाकको माला बाको छाला चन्द्रमाको टिको। उनै शिवजीको, उनै शिवजीको नाकको माला बाको छाला चन्द्रमाको टिको। नाकको माला बाको छाला चन्द्रमाको टिको। अरे उनै शिवजीको, उनै शिवजीको आत्मा त्रिशूल शिरमा गङ्गा चन्द्रमाको टिको। उनै शिवजीको, उनै शिवजीको आत्मा त्रिशूल शिरमा गङ्गा चन्द्रमाको टिको। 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 हरे
जय बोलो साम्ब सदाशिव भगवानको, आनन्द कन्द भगवानको, यज्ञ पुरुष भगवानको।
जय हो, जय जय हो।
यसरी शिवजीको पुकार गरिसके पछाडि आशुतोष भगवान साम्ब सदाशिवजीले अह अब मेरो भक्त कोही छ रोइराखेको छ भने त्यसको उपरमा कृपा गर्नुपर्छ भन्नुभयो। देवी देवताहरूले पनि पुकार गरे, ओहो साम्ब सदाशिवजी हाम्रो उपरमा रक्षा गर्नुहोस् है, यिनीहरूले गरेको अपमान, हजुरको दुराचार, हजुरको अत्याचार, यो अन्याय भएको थियो, माफी गर्नुहोस् भनेर सबै देवी देवताहरूले पुकार गरे। साम्ब सदाशिवजी जानुभयो अब यज्ञ विध्वंस भएको ठाउँमा। यसो हेर्ने बेलामा दक्षकी बुढी छेउमा बसेकी छे, धुरु धुरु रोकी छे। भन्छन् अब शिवजी भन्दा हजुर मेरो पतिलाई किन मारिदिनु भयो भनेर भन्छन्, किन टाउको गेडिदिनु भयो भन्ने बेला तिम्रो बुढाले मेरी बुढी मारे, मैले तिम्रो बुढो मारेँ, के भयो त नि कुरो बराबर भन्नुहुन्छ। यसरी भएन, मैले गल्ती नगरेकी, हजुरको अपमान नगरेकी, दुराचार नगरेकी, मैले कुनै अन्याय नगरेकी, आज मेरो पतिलाई बचाइदिनुहोस् है, म शरणमा परेकी छु, बिन्ती छ भनेर अनुनय विनय गरिन्। चिन्ता नगर, ठिक छ भन्नुभयो। अति गरिसके पछाडि यज्ञको अपमान गर्नु हुँदैन कहिले पनि है। यज्ञको अपमान गरी के हुन्छ त भन्दा आफ्नै हानि हुन्छ है। यज्ञको कहिले पनि अपमान नगर्नु। व्यक्ति नराम्रो होला, के होला कसो होला, यज्ञ कहिले पनि नराम्रो हुँदैन है। किनकि दक्ष नराम्रा थिए तर यज्ञ चाहिँ नराम्रो होइन नि त। यज्ञको रूप, यज्ञको नाम ल्याइसके पछाडि यज्ञको समर्थन गर्नुपर्छ। हे देवता हो ल ठिक छ, तिमीले गल्ती गरेका थियौ, हे ऋषिहरू जो ब्राह्मण बनाएर गल्ती गरेका थियौ ल तिमीको पनि कर्म गर्थ्यौ भन्दा गुरु भृगुले भन्छन् मेरो दारी नभएर शोभै दिँदैन, पटक्कै पनि दारी राखिदिनुहोस् न भन्दा ल ठिक छ। पशु वृद्धि गऱ्यौँ, पशुले जस्तो कर्म गरेको हुनाले ल ल खोजेर यसका बोकाको दारी हालिदेऊ। कोही कोहीको बाहुनको त्यही भएर यहाँ छुस्स दारी आउँछ, अरू यताउता आउँदै आउनु पर के गरून्, हुन त हो उपाध्याय बाहुन पर यहाँ आउँदैन दारी, यति मात्रै आउँछ, बोकाको झैँ दारी आउँछ होइन त। त्यसै गरेर पुसाका दाँतहरू रहेनछन्, अगाडि दाँत छैन, बर्बाद छ है। धेरै गुलियो खाने भएर नि होला बाहुन जातको दाँत अगाडि पहिले खस्छन् नि, त्यो भएर दाँत लौ बोकाकै दाँत अलि उछुटेका दाँत राखिदिए। अब अपमान गरेको हुनाले मेरो पति बचाइदेऊ भनेर धुरु धुरु रोयो, अनुनय विनय गर्यो, आग्रह गर्यो, तसर्थ ठिक छ जाऊ। अब के गर त भन्दा अब तिमीले कुनै एउटा जुन बलि दिनको लागि तयार भएको कुनै पशुको शिर लिएर आऊ भन्ने बेलामा गएर खोज्ने बेलामा भेट्यो भेडोको शिर। भेडोको शिर लिएर आएर दक्ष प्रजापतिको शिरमा लगाइदिनु भयो, जोडिदिनु भयो र भगवानले दिव्य तेज शक्ति प्रदान गर्नुभयो। दक्ष पनि जीवित हुन पुगे, दक्ष जीवित हुन पुगे। अब त बुढा भन्ने बेला म्या गर्छ बर होइन त, झन् आनन्दै। हिजोसम्म मिठो मिठो मैले खान्छु भन्ने बुढालाई एक डालो घाँस हालिदिए भयो, आफूले खिर पकाएर खान पाइयो होइन त। नहुनुभन्दा कानुमामा निको लौ ठिकै छ भन्दा जाउँ त नि बुढा म्या गर्छन्, बुढो सँगै लिएर गइन् बिरणीले। गर्दै गर्दैमा अब शिवजी यज्ञ गर है भनेर यज्ञको अनुमति दिनुभयो यज्ञ परिपूर्ति गर्नको लागि। त्यति गरिसके पछाडि अब सतीदेवी ढलेकी छन्, मुर्दा बनेर लास बनेर ढलेकी छन्। त्यति गर्दा पनि साम्ब सदाशिवजीलाई अब चिन्ता लाग्न थाल्यो सतीको। सतीलाई काँधमा राख्नुभयो, दाहिने काँधमा। सतीलाई काँधमा बोकेर यो ठाउँमा तिमी र म घुमेका थियौँ हे सती, यो ठाउँमा अप्ठ्यारो छ भन्यौ, यो ठाउँमा काँडा बिज्यो भनेर मेरो काँडा तिमीले टोकेर निकालिदिएकी थियौ, यो ठाउँ यस्तो थियो सती, हेर त सती भन्नुहुन्छ। अह, सती मुर्दा बनेकी छिन्, लास बनेकी छिन्, बोल्दिनन्। शिवजीको शरीरसँगको स्पर्श भएको हुनाले सतीको लास गलेन, काँधैमा बसिराख्यो। धुरु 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 रुनुहुन्छ शिवजी आफै। अनि देवी देवताहरूले पुकार गर्नुभयो, यसरी हुँदै हुँदैन, सतीको लास गलेन भनेर झिँगाहरूको उत्पत्ति गराउनु भयो र बिस्तारै सतीका लास गल्दै गल्दै गयो। काँधैमा राखेको करङसम्म रह्यो सबै, कहीँ पाउ खस्यो, कहीँ खुट्टा खस्यो, कहीँ हात खस्यो, कहीँ शिर पतन भयो, कहीँ कान पतन भयो, कुहिँदै कुहिँदै खस्यो। अह, शिवजी चालचुली गर्नु भएन। त्यस्तो हुन्छ पत्नीप्रतिको है अत्यन्तै घनिष्ठ प्रेम। जहाँ जहाँ सतीदेवीका अङ्गहरू पतन भएका थिए त्यहाँ दिव्य दिव्य शक्तिपीठको रूपमा सतीदेवी सृजित हुनुभयो र साम्ब सदाशिवजीले पनि सतीदेवीको नजिकैमा साम्ब सदाशिवजीका विभिन्न शिवलिङ्गहरू शिवधामहरू बन्दै पुगे। कालान्तरमा सतीदेवी हिमालय पर्वत र हिमालय र मेनकाको गर्भबाट पार्वती बनेर जन्मनुभयो र पूर्वजन्मको कर्मको फलले पुनः उनै शिवजीलाई पतिको रूपमा वरण गर्नुभयो भन्ने कथा आउँछ यो शिवपुराणमा। भर्खर मैले शिवपुराण सकेर आएँ सुर्खेतमा। शिवपुराणमा चाहिँ यसको अलि धेरै व्याख्या आउँछ। यसरी शिव र सतीको कथा व्याख्या गर्नुभयो। सबै देवताले शङ्करको स्तुति गर्नुभयो, भन्नुहुन्छ हे प्रभु हजुरले रक्षा गर्नुभयो, हाम्रो कृपा गर्नुभयो, नत्र भने के हुन्थ्यो भनेर भन्न थाल्नुभयो देवताले। हरे हे शिव तिमीले रक्षा गर्यौ र पो के चल हुन्थ्यो नत्र हो, हे शिव तिमीले रक्षा गर्यौ र पो के चल हुन्थ्यो नत्र, हे शिव तिमीले रक्षा गर्यौ र पो के चल हुन्थ्यो नत्र,
हे शिव तिमीले रक्षा गर्यौ र पो के चल हुन्थ्यो नत्र।
हे शिव तिमीले रक्षा गर्यौ र पो के चल हुन्थ्यो नत्र,
हे शिव तिमीले रक्षा गर्यौ र पो के चल हुन्थ्यो नत्र।
हरि बोल साम्ब सदाशिव भगवानको। हरिहर भगवानको।
हे शिव तिमीले रक्षा गर्यौ र
पो के चल हुन्थ्यो नत्र,
हे शिव तिमीले रक्षा गर्यौ र पो के चल हुन्थ्यो नत्र, हे शिव तिमीले रक्षा गर्यौ र पो के चल हुन्थ्यो नत्र, हे शिव तिमीले रक्षा गर्यौ र पो के चल हुन्थ्यो नत्र।
श्री साम्ब सदाशिवजीको उपरमा सबैले पुकार गर्न थाल्नुभयो। त्यसै गरेर लौ त महाराज परीक्षित, अब हजुरलाई मैले यो ज्ञान सुनाएँ भनेर शुकदेव स्वामीले भन्दै हुनुहुन्छ। विदुरलाई मैत्रेयजीले सुनाएको यो गाथा, यो कथा अति पवित्र कथा, जसले श्रवण गर्दछ उसको प्रेम सम्बन्ध र भावहरू घर भित्रका सम्बन्धहरूमा अटुट प्रेमहरू जाग्दै जान्छ, यसमा कुनै शङ्का छैन। लौ त महाराज, अब हजुरले के सुन्ने इच्छा छ भनेको खण्डमा जब कन वासुदेवका कलाबाट ब्रह्माजी हुनुभयो, ब्रह्माबाट मनु, मनुबाट उत्तनपाद र उत्तनपादबाट ध्रुव, ध्रुवबाट वत्सर, वत्सरबाट पूर्णिमा र पूर्णिमाबाट व्युष्ट, व्युष्टबाट सर्वतेजस, सर्वतेजसको चक्षुबाट पुरु, पुरुबाट उल्मुख, उल्मुखका छोरा हुनुभयो अङ्ग भनेर यसो के त भन्दा वंश विस्तारको व्याख्या गर्नुभयो। सबैभन्दा पहिला कनमा अब उत्तनपाद राजा, उत्तनपाद राजा के हुन् कसो हुन् भनेर ध्रुव सम्बन्धीको ज्ञान जान्ने आशा गर्नुभयो कसले त भन्दा महाराज परीक्षितले शुकदेव स्वामीको उपरमा। मलाई यो ध्रुवको चरित्र बताउनुहोस् त, उत्तनपाद राजाका छोरा ध्रुव कसरी भए? छोरा ध्रुव त कस्ता हुन् भन्दा ध्रुव किन राजा भएनन् भनेर सोध्नुभयो है। ध्रुव राजा हुनुपर्ने किन भएनन्, अर्थात् ध्रुवलाई राजा कसरी बनाइयो, के भयो भनेको खण्डमा ध्रुव चरित्र जान्ने आकाङ्क्षा र चाहना राख्नुभयो कसले त भन्दा महाराज परीक्षितले। त्यसै खण्डमा शुकदेव स्वामीले भन्दै हुनुहुन्छ, सुन्नुहोस् म बताउँछु है।
एक समयको खण्डमा उत्तानपाद राजाका दुईटी श्रीमती हुनुहुन्थ्यो। उत्तानपाद नाम गरेका राजा, उहाँका दुईवटा श्रीमती। राजाले त बिहा गर्न पायो नि त, अहिले त नेपालमा कानुनै लगाइदियो, कहाँबाट दुईटी श्रीमती होइन भने पहिले पहिलेका खानदानी जिम्मेदारले नै गर्थे नि दुई तिनवटा बिहा। हामीले देखिया छैन, हाम्रै खलकले बाहुन खलक नै गरेका छन्। अब के ते देखिन्छ होइन त, म कान्छीमा थाहा पाउँदा पाउँदै जाने फेरि अर्की पनि त्यस्तै होइन त, जेठी घरमा छे भन्दा भन्दै कान्छी जाने फेरि है, यसले करेन्ट लाग्छ है भन्दा भन्दै छुने करेन्ट लाग्यो भनेर रुने फेरि, त्यस्तो पनि हुन्छ काहीँ होइन त। त्यो भएर अहिले कानुनै लगाइदिएपछि दुईवटा बिहा गरेपछि कानुन लाग्छ भनेपछि तै चुप मै चुप बरा, सम्पत्ति भयो नि के गर्ने, दुईटी बुढी घर ल्याउनु भएको छैन। तर छोरी मान्छेको कानुन एकदम ठुलो रहेछ, उनीहरूले जित्दा रहेछन्, दुईवटा श्रीमान राख्न नि पाइने अरे। त्यस्तै देखिन्छ अहिले नेटहरू कता कतामा। हरि विजय भगवान्। उत्तानपाद राजाका दुईटी श्रीमती, जेठी थिइन् अति पवित्र। जेठी चाहिँ श्रीमती जसका पनि यदि श्रीमती दुईटै श्रीमती भयो भने जेठी देवता, कान्छी चतुर अरे के, अति चतुर फट्याङ्ग्री जस्ती कान्छी चाहिँ। त्यो भएको हुनाले जेठी छोरीको, जेठी श्रीमतीको नाम थियो नीति, धर्म, संस्कार, संस्कृति, सभ्यता सबैमा निपुण भएकी हुनाले उनको नीतिमा लाग्ने भएको हुनाले सुनीति। सु भनेको सत्य है, सु भनेको सत्य, नीति भनेको सत्य नीतिमा रहने सुनीति है, नीतिमा रहने। कान्छी थिए सुरुचि, स्वयं रुचिमा आफ्नो नीतिमा चल्ने, आफ्नो रुचिमा चल्ने, के को देवता के को फलानु, अह मैले जे भन्छु त्यही हुन्छ, यो धर्म हो, यो संस्कार हो, यसरी चल्नुपर्छ, यो गर्नुपर्छ भन्ने ज्ञान नभए कि आफ्नै नीतिलाई सर्वोपरि ठान्ने चाहिँ सुरुचि र नीति मान्ने चाहिँ सुनीति। जेठी सुनीतिका छोराको नाम थियो ध्रुव कुमार र कान्छीका छोराको नाम थियो उत्तम कुमार। एक दिनको खण्डमा के भएछ त भन्दा समय बित्दै गयो। अब कान्छी लिएर आइसके पछाडि जेठी र कान्छी सँगै थिए। उत्तानपाद नाम गरेका राजालाई कान्छी श्रीमतीले भन्न थालिन्, अब कान्छी आइसके पछाडि दुईटा बाघ एउटा वनमा कसरी अट्ने, झैझगडा हुने भयो। बुढालाई फकाइछन् चिटी चाट्टै, छोरो मान्छे फेरि कसले के भन्नु ललैमा लाग्ने, अलिकति आफू स्ट्रङ हुन नसक्ने छोरोले सधैँभरि जिन्दगीमा हुन्छ नि कुनै दुई कुन्नी के को कुन्नी के कुना बसी रोई भन्छन् नि, हो त्यस्तै। अहिले हेर्नुहोस् के हुन्छ। जब जेठी श्रीमतीलाई माया गरेको देख्ने, जेठी अति सरल, अति सुशील, पतिप्रति त्यति उत्तरदायी, सन्तानप्रति त्यति राम्री, सबैप्रति अत्यन्तै अत्यन्तै करुणा देखाउने जेठी चाहिँ। कान्छी चाहिँ कति पटक्कै पनि संस्कार नभई रूपमा मात्र राम्री। कान्छीले चाहिँ एकपटक राजालाई गएर भनिछे, ए राजा भन्दा हजुर, अब जेठी सँगै बसी भने चाहिँ यसैको छोरो राजा बन्ला खाइदेला भन्ने पिर, हेर्नुहोस् त हैरान। अब यसलाई कसरी घरबाट निकालौँ भनेर राजालाई गएर भनिछिन्। 2-3 दिन भएछ ठुसेर बोल्दै बोल्दिने कान्छी चाहिँ, होइन बा के भयो तँलाई भन् त भन्ने बेलामा एउटा कुरा छ, तपाईँसँग सल्लाह गर्नु छ, कि वार कि पार भन्छ। के भयो भन्ने बेलामा आजबाट यो घरमा कि त जेठी छैन कि त म छैन, भन्नुहोस् तपाईँलाई जेठीको माया लाग्छ कि मेरो भन्दा दुइटैको? अह त्यसो भन्न पाइँदैन, एउटा त रोज्नै पर्छ, तेरो भनिदियो फेरि, होइन? अह मैले रोज्दै रोज्दिनँ भन्दै भने हुन्थ्यो नि, होइन? जेठीको माया लाग्छ जाने भए तैँ जा भन्दै भने हुन्थ्यो नि, होइन? वैशामा मोहित भएको राजा चाहिँ त्यसलाई कुलङ्गार। उत्तानपाद राजाले तिम्रो माया लाग्छ भन्नुभयो। अनि कालान्तरमा यदि आजबाट मेरो माया लाग्छ भने जेठीलाई यहाँ यो घरमा जेठी बस्दिने, जेठीको माया लाग्छ भने म यो घरबाट निस्केर जान्छु भन्न थाले। अन्तिममा यो अलि भइसकेपछि मर्ने बेला पाल्ली केही गर्ली भन्ने भयो राजाले। आश गरो बरा, होइन त? आश गरेर लौ ठिकै छ के हो कसो के गरौँ कसो गरौँ भन्दा जेठीलाई घरबाट निकाल्नुहोस्, यदि ज्ञानी छे यदि संस्कारी छे किन निकाल्नु भन्ने बेला अह हुँदै हुँदैन, आजबाट कि जेठी यो घरमा छैन, यो राजदरबारमा छैन कि म छैन भन्दा लौ ठिक छ भनेर। उति बेला त राजाका पनि के अहिलेका जस्ता नेताका जस्ता सान सानो हुन्थ्यो र, उस्तै घर साधारण घर हुन्थे, उही दिनभरि काम गर्न खेतामा काम गर्थे, राजा हुन् कि जो हुन्, होइन त? त्यस्तो हुन्थ्यो पहिलेका राजा, मेहनत अति गर्थे, प्रजाप्रति पनि अति उत्तरदायी, मानव कि गाउँका मुखिया जस्ता हुन्थे राजा। मुखियाले काम गर्दैनन्, सबैको काम गर्छन्, गाउँभरिका मान्छे हेर्थे, कति ज्ञानी हुन्थे। राजाले जेठीलाई चाहिँ छुट्याएर लगेर राखिदिए परपट्टि, कटकुरो भन्थे नि, कटकुरो भने बाँदर हेर्न राखेका हुन्थ्यो कि सानो सानो छाप्रो बनाएको हुन्थ्यो नि है, घरभन्दा अलि परपट्टि दाउरा राख्ने, सानो कटेरो दाउरा राख्नको लागि, कहिले घाँस राख्नको लागि बनाइएको उरिम भन्थे कसैले, कहिले त्यसमा मकै राख्न नि भयो, तल ढिकी कुट्ने पनि हुन्थ्यो। दरबारभन्दा अलि पर भएको ठाउँमा त्यो लगेर चाहिँ ल जेठी त आजबाट यहीँ बस, तेरो मेरो सम्बन्ध सकियो भनिदियो राजाले। यो दैव अत्यन्तै अति दुखी, यसै त भाग्यले ठगेको, सौ त पाएको, त्यही पनि आज मेरो पतिले पनि घरबाट निकालिदियो भगवान भनेर धुरु धुरु रुँदै गइन्। कपडा कुम्लो पोको पारेर घरबाट निकालिदिए। रुँदै रुँदै गइन् बरा। अब साथमा छोरो छ, सानो छोरो। आमालाई किन यता पठाएको? केही होइन बाबु, आजबाट यतातिर राम्रो हुन्छ, यहीँ आनन्द पकाएर खान पाइन्छ, यतै खाने। छोरोलाई ढाकछोप गर्न थालिन् बरा आमा। त्यो सानो छोरो धुरु धुरु रुन्छ, आमा आज म भाइसँग किन खेल्न नपाउनु? उत्तम कुमार र म सँगै खेल्थ्यौँ, सँगै पढ्थ्यौँ। बाबु आजबाट तेरो भाग्यमा त्यो छैन, त राजाको छोरो होइनस्, त एउटा कमैयाको छोरो होस्। अब भोलिबाट मलाई खाने केही छैन, अरूको घरमा गएर पर्म लगाउने, दिनभरि काम गरिदिए बापत मलाई जति पैसा दिन्छन् त्यसैबाट किनेर खाने हो बाबु, आजबाट हरायो, हाम्रो दैवले सबै लुट्यो बाबु। आमाले छोरोलाई लिएर गइन्, पर घरभन्दा पर ठाउँमा गएर बसिन्। अति समय बित्दै गयो। कालान्तरमा दिनभरि अर्काको काम गर्न जान्थिन्, घरमा गाई पालेकी। बेलुकी आउने बेलामा आज आमाले अर्नी खाएको खाजा ल्याइदिएर आउनुभयो, पटुकीमा राखेको। खेत रोप्न गए पनि आउने बेला पटुकीमा थोरै खाजा राखिदिने। दिउँसोमा चिउरा खान दिए भने पनि छोरा ला भनेर चिउरा ल्याइदिएर आउने, बेलुका घाँससँगै बस्दै गर है छोरो भन्ने। कालान्तरमा अलि पर बेलुकी हुने बेला भयो भने चाहिँ छोरोले दोबाटोमा गएर आमा आमा भन्दै बोलाउँथ्यो। सबैको घरमा चुलो बोल्थ्यो, अह खाजा खाने बेलामा त्यो कहिले पनि त्यो घरमा धुवाँ उडेन, कहिले पनि चुलो बोल्दैन थियो, पकाउने चिज केही छैन। अति दुःख पाएर बस्नुभयो जेठी, छुट्याइदिए कान्छीले आफ्नो छोरो उत्तमलाई राजा बनाउने भनेर। समय बित्दै गयो। एक दिनको खण्डमा घरबाट देखिने सबै सैँ साथीहरू आज विद्यालय बिदा, सैँ साथी आएर राजाको दरबारमा नाचिराखेका छन्, खेलिराखेका छन्, रमाइराखेका छन्। म किन नजाने भनेर यसो हेर्ने बेलामा केटाकेटी नभयो बरा माया लाग्यो, जान्छु म पनि भनेर अरू केटाकेटी खेलेको देखेर गयो। अलि पर जाने बेलामा राजाको यसो गेटबाट हेर्छ, भित्र सबै साथीभाइ खेलिराखेका छन्, खुसी भयो, खेलेको देख्यो। भित्र आफू पनि जान ल आऊ आऊ भने अरूले बोलाए, सँगै खेले। हेर्ने बेलामा अब बाउबाट छुट्टिएका केटाकेटीले फेरि बाउको काख साह्रै प्यारो मान्छन्, मलाई छोरो मान्छेले उचाले हुन्थ्यो भन्ने उनकोमा भाव हुँदो रहेछ। बाउलाई देखिसके पछाडि यो मेरो बाउ हो भन्ने, अस्तिसम्म खेलेको आज 2 वर्ष भयो बाउले मलाई छुट्याएको, सानो 6 वर्षको बालक बरा बाउले मलाई छुट्याएको भयो, अब बाबाको काखमा बस्छु भनेर खेल खेल्ने बेलामा धौ भयो। धौ भएपछि बाउको काखमा गएर लुपुक्क बसेछ बरा। बाउले काखमा राखेको त्यति बेलामा ठ्याक्क सौतेनी आमाले कान्छीले देखि परपट्टि भान्सामा काम गर्दै थिए, यसो झ्यालबाट हेर्नेलाई बुढोको काखमा सौताको छोरो, यो कुलङ्गार कसरी आयो? अब भुङ्ग्रे छोरो छुट्यो छुटेन। अनि गएर के गरिछ त भन्दा कान समातेर यो कुकुरलाई पछाडि ढाड्नेर समाते जस्तै, ए उठ, त मेरो पतिको काखमा किन बसिस्? तेरो भाइ बस्ने बाउको काखमा त बस्न पाउँदैनस्, निक्ले भनेर कुकुरलाई लतारे जस्तै गरेर त्यो बाबुलाई सानो त्यो सिमेन्टको ठाउँमा लतार्दै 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 लिएर गएर गेटबाट बाहिर पठाएर गेटमा चुक्कल लगाइन्। लतारिने बेलामा यहाँबाट रगत याम्मे धारा बगेका भएर बाटोमा रगत लतपत्तिँदै थियो। अह आमामा दया लाग्यो, त्यो कुलङ्गार बाउ चाहिँ होइन ए केही नगर भन्दैन, फेरि चुप लाएर बसिया छ फेरि। त्यस्तो श्रीमतीका डरले थरर भरे बेलुकी भात पकाउनु आफै पकाएर खा भने नि के गर्ने, सहिलो छ, नगर्नु गल्ती गरेँ भगवान् भनेर बस्या होला। समय बित्दै गयो, अब घरमा गयो, धुरु धुरु रोइराखेको छ। यत्तिकैमा हातभरि यो लगाएको कपडा च्यातिएको छ रगत दिएर, यहाँबाट रगतका धारा बगेका। कालान्तरमा त्यो सुक्यो। बेलुकी सत्रमा सधैँभरि छोराले यति बेला आमा आउँछ भनेर बोलाउँथ्यो, आमा आमा भन्थ्यो, आज छोरोले बोलाउँदैन। लौ केही भयो कि मेरो छोरालाई भनेर आमा अत्तालिँदै अत्तालिँदै आइन्। छोरा भन्छन्, घरमा आएन, सुतेको होला पक्कै भन्ने भयो। गोठमा गएर गाईलाई घाँस, दिनभरि अरूको काम गरेर घाँस लिएर दुई मुठा घाँस लिएर आइन्, गाईलाई घाँस दिइन्। र अब घरभित्र जान्छु, दाउरा लिएर जान्छु भनेर उहाँलाई दाउरा लिएर गएर घरभित्र आगो बाल्छु भन्न गएको बेलामा छोरो दुखी भएर रुँदा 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 घाँटी सुकेर आँखाबाट आँसु बगेर आँसु सुकेर यहाँभरि आँसुका दागहरू बसेका अनुहारमा। त्यो छोरोको त्यस्तो छोरोलाई देख्ने बेलामा कसको आमाको मन नरुने। देख्दैमा रुन थालिन्, मेरो छोरा के भो, मेरो लाला, मेरो बाबु के भो बाबा भनेर भनिन्। छोरो धुरु धुरु रोएको छ। अब आमाले छोरोको यसो गर्ने बेलामा छोरोलाई गलामा हालेर रुन थालिन्। रुँदाखेरि आमाको आँसु छोरोको यो हातमा चोट लागेको हातमा पुग्यो र चरन पुग्यो, ऐया भन्न पुग्यो। बल्ल आमाले घाउ देखिन्, कठै परे छोरोको यहाँभरि लतारेर सौताले लतारेर छोराको घाउ लागेको रहेछ भनिन्। आमा धुरु धुरु रुन थालिन्। के भो छोरा, कसो भो भन्दा छोरोले भन्छ, आमा मलाई सौतेनी आमाले गलत्याएर पृथ्वीमा पल्टाउनु भयो आमा। किन गइत्यो बाबा, अर्काको घर जानुहुन्न नि, हाम्रो भाग्यले ठगेको, राजदरबारबाट हामीलाई निकाले, हामी त नोकरसम्म पनि योग्य भएनौँ बाबु, जानु हुँदैन थियो नि बाबा भनेर भन्नुभयो। के भयो कसो भयो भनेर सोध्नुभयो। फेरि साथीहरू खेलिराखेका, जाउँ जाउँ भयो, मलाई साथीले बोलाए, म दरबारभित्र गएँ, खेलिराखेको थिएँ। बाबा आएर कुर्सीमा बस्नुभएको, म गएर बाबाको काखमा बसेको हो। त सौताको छोरो भएर मेरो बाबु बस्ने बाबाको काखमा किन बसिस, तेरी आमालाई राम्रो मानेको भए तेरो बाउले मलाई किन विवाह गर्ने, त्यो भएर यो बाउको काखमा त बस्न योग्य छैनस् भनेर आमाले अत्यन्तै लतार्दै लतार्दै लिएर मलाई दरबारबाट बाहिर निकालिदिनु भयो। आमा मेरो चित्तमा आघात पुगेको, म अब तपस्या गर्न जान्छु भन्छ बा त्यो सानो बच्चाले। बा म तपस्या गर्न जान्छु। ए बाबु जाने हुन्न, के भनेको त्यस्तो नभन, यदि तैँले तेरो बाउको काख पाउनु छ भने भगवान प्राप्ति गरेर भगवानबाटै नै यो पद लिएर आइज भनेर भनेकी छन् मलाई सौतेनी आमाले। म जान्छु। अह जाने होइन बाबु। समय बित्दै गयो, आमाले छोरालाई, छोरोले आमालाई अँगालो हालेका छन्, धुरु धुरु रोएका छन्। त्यत्तिकैमा बिस्तारमा बसेका, दिनभरि अर्काको काम गरेकी आमा थाकेकी बरा गलेकी, जिउ गलेको, छोरोलाई अँगालो हाल्दै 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 निदाइन्। त्यो दिन त्यो घरमा चुलो पनि बलेन, आमा पनि भोकै, छोरो पनि भोकै।